नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालीहरूको महान पर्व बडा दशैंको मुखैमा आएको विपत्तिका कारण आम सर्वसाधारणलाई बेचैन तुल्याएको छ। एक ठाउँबाट अर्को स्थानसम्म जान निकै सकस भएको छ। ठाउँ ठाउँमा बाटोघाटो अवरुद्ध भएको छ। सडक सञ्जालमा समेत कतिबेला पहिरो खस्ने हो पत्तो हुँदैन। मौसम पूर्वानुमान महाशाखाले पुनः बुधबार र बिहिबार भारी वर्षा हुने बताइसकेको छ। मनसुन भने अझै 2 दिन सक्रिय हुने मौसमविद मिनकुमार अर्यालको भनाइ छ।
मनसुन नेपालबाट बाहिरिसकेको छैन हैन। त्यो मनसुनको अन्त्य अन्त्य हुन खोजिरहेछ। अझै पनि केही दिन, अझै एक दुई तीन दिनलाई चाहिँ पूर्वी भूभाग विशेष गरिकन कोशी प्रदेश, मधेस, गण्डकी प्रदेश र बागमती प्रदेशमा हल्कादेखि मध्यम खालको वर्षा हुन सक्ने सम्भावना छ। अब आजलाई त खासै त्यस्तो छैन। भोलि बुधबार बिहिबारतिर चाहिँ अलिकति छ र एक दुई स्थानमा अब भारी वर्षा पनि हुने देखिएको छ।
यो अवस्थामा यातायात व्यवसायी राष्ट्रिय महासंघले दशैंका लागि अग्रिम टिकट बुकिङ बन्द रद्द गरेको छ। बैठक बसेर औपचारिक रूपमै अग्रिम टिकट काट्ने व्यवस्था स्थगित गरिएको हो। सबै सडक अवरुद्ध भएकाले काठमाडौँबाट यात्रु लिएर गन्तव्यतिर जाने अवस्था नभएकाले अग्रिम टिकट बुकिङ बन्द गरिएको बताइएको छ।
धेरै यात्रुहरूले चाहिँ टिकट लिइसकेको अवस्था हो। लगभग 5 लाखदेखि 6 लाख हाराहारी चाहिँ यात्रुले टिकट बुक गरिसकेको अवस्था हो। अहिलेको परिस्थिति हेर्दा लाई चाहिँ हामीले के निर्णय गरेका छौँ भने यो मौसम पूर्वानुमान शाखाले दिएको वर्षा अझै हुने भनेको छ, गाडीहरू आइपुग्ने अवस्था छैन। त्यो हुनाले अग्रिम टिकट लिइसकेकालाई पहिलो प्राथमिकता दिई गन्तव्यस्थलसम्म पुर्याउने, बाटोको सुनिश्चितता हेरेर मात्र सम्बन्धित रुटको अग्रिम टिकट काट्नु हुन यातायात व्यवसायलाई अनुरोध गरेको छ।
यता संघीय राजधानी काठमाडौँभित्रने र बाहिरिने सडक मार्ग अवरुद्ध भएपछि हवाई यात्रीको चाप बढेको छ। यही असोज 11 र 12 गते अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्जाल अवरुद्ध हुँदा काठमाडौँ आउने मुख्य सडक मार्ग अवरुद्ध छन्। मुलुकको अति व्यस्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडानको नयाँ रेकर्ड कायम समेत भइरहेको छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट सोमबार एकै दिन 550 उडान भएका थिए। आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडान गरी 559 उडान भएको बताइएको छ। यो समयमा बजार पनि महँगिएको अवस्था छ। दैनिक ज्याला मजदुरी गरेर खाने वर्गलाई निकै समस्या भएको देखिन्छ। यो बेला पनि सरकार र तिनका प्रतिनिधिहरूको चुस्त व्यवस्थापन नहुँदा जनता मारमा परेका छन्। उल्टै सरकारले होटल अनुगमन नगर्ने निर्णय गरेर आफ्नो असली चरित्र देखाएको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।